डलर कमाउनु, सबै डलर कमाउने हेर्छ कि आफू मात्र घर बाहिर जाँदा बाहिर देश, भित्र आउँदा विदेश, त्यस्तो पत्दैन यिनीहरूलाई अन्तर्जातीय विवाह रुच्दैन यिनीहरूलाई, रुच्दैन भने रुस नि गर्न। गिफ्ट दिन्छ नि केटाहरूलाई। धेरै राम्री हुन्छ नि भनेको त पार्लरमा पो रहेछ त। अनि आमा यो पार्लरै खारिज गर्नु पर्यो, यस्तो राम्रो राम्रो बनाइदिनु मान्छे यार। पैसा डोनेसन गर्न जाँदैछु, त्यो देखाएको दिएको मान्छेलाई चाहिँ देखाउनु हुने भिडियोमा, त्यही भएर म दिएँ है गएँ। चाहिँ सरसफाइ चाहिँ अलिकतिमा चाहिँ ध्यान राख्नु पऱ्यो भने जथाभावी फोहोर नफालेर हेर्नु, त्यहाँ कति फोहोर आइसक्यो। यस्तै जहाँ पाइँदै रोड क्रस गर्नु हुने गाइस, यो त लापरवाही, अलिकति नियम पनि, ट्राफिक नियम पनि हुनु पऱ्यो क्या। Hello, so guys, welcome back to my channel and the vlog section channel हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन छु। आज चाहिँ न्यु डे न्यू भ्लग होइन। म फेरि पनि हजुरहरूको सामु उपस्थित भइसकेको छु गाइज। आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ नागपञ्चमी रहेछ हौ। नागपञ्चमी भन्न खोजेको चाहिँ पञ्चमी नै रहेछ हौ गाइज। अबदेखि चाहिँ चाडपर्व भित्रियो नि त होइन। अब सुरु नै यही नागपञ्चमी हो जस्तो लाग्छ मलाई होइन। नागपञ्चमी, जनै पूर्णिमा, त्यसपछि लाएर तिज, दसैँ, तिहार सबै त हुन्छ नि त। अब त भित्रियो होइन भन्ने त हुन्छ नि, तर के गर्ने, मनमा खुसी छ तर दुखी पनि छ नि त। फेरि यसरी काम भएन, फिटिक्कै काम भएन कि मेरो यस्तो लोदर लागिरहेको होइन, कामै भएन गाइज, के भएको ल सुस गाइज, त्यस्तै हो। अब अघि पछि चाहिँ मैले आफैले होइन फोटोसोटो लिएर टाल्ने यताउति काम गर्थेँ, अहिले चाहिँ दाइले गरेछ, केही छैन, ठिकै छ। अनि यो उसमा चाहिँ यसो दुबो सुबो हाल्ने छैन, पैसा टाल्ने यो त मान्छे। ल ठिक छ, यत्तिकै। ल अब यहाँ यसो दुबो सुबो लिएर टाँस्ने, पैसा वैसा लिएर टाँस्ने, कपास सपास नाक साक बनाउने भन्दै, तर नाक बिच्छी सिच्छी भनेको त्यो यहाँ भएपछि भित्र नाक बिच्छी सिच्छी के पस्दैन हेरेको हो नि त, हो होइन कि होइन? होइन होइन हो नि, ठिकै छ। अहिलेसम्म त्यो सताएको पनि छैन, दुःख दिएको छैन भए पनि। ल ठिक छ गाइस, अब यति हो नि, केही छैन। अब यहाँ डलरको त चलन हराइसक्यो नि भनेको, कहाँ डलर पाउने भनेको के? डलर कमाउनु त जानुपर्छ, डलर कमाउने ठाउँतिर विदेशतिर। अब हाम्रो डलर छैन साँच्चीकै। हुन त पहिला पहिला यस्तो नागपञ्चमी राखेको डलरहरू निकाल्दै फोहोर थाप्दै गरी बानी परेको, कहाँ हुन्छ यस्तो? ल छैन त नि डलर सलर केही पनि छैन। त्योहरूबाट टाल्दाखेरि कस्तो हुन्छ नि, नागपञ्चमीमा टालेको पैसा निकालेर सकेसम्म चाहिँ त्यही नागपञ्चमीमा अर्को फोटो टाल्ने थियो, तर कस्तो हुन्छ भने त्यही पैसा निकालेर धोइधाइ गरेर फेरि त्यही टाँसिदियो। अचेल फेरि छैन त्यस्तो। हुन त पहिला पहिला त थियो, अब 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ को कसको घरमा हुन्छ, सबै घरबाट निकालेर खोरखोरे थाप्ने चलन चाहिँ थिएन। चलन भने थापिन्थ्यो, पैसा हुन्थ्यो नि त्यतिखेर, हो कि भन्नु त हो नि, ठ्याक्कै मनको कुरा गर्दै भन्नु होला नि। अनि त्यस्तो थियो त, अनि थियो होइन, थियो, नभएको हो र थियो होइन, त्यस्तो त्यस्तो थियो। अनि के गर्ने त होइन, अब अहिले छैन डलर। डलर कमाउनु, सबै डलर कमाउने हेर्छ कि आफू मात्र घर बाहिर जाँदा बाहिर देश, भित्र आउँदा विदेश, त्यस्तो भएर पाउनु पऱ्यो, के गर्ने हो? त्यही भएर पहिला पहिला टाँसेको नाकको फोटोमा भएको पैसा चाहिँ सब निकाल्दै खोरखोर खेल्दै हिँडिन्थ्यो। अनि त्यहाँबाट अहिले त कहाँ भेटिने भेटिनँ अहिले त गाइस केही पनि। ल गाइस, अब खानसाना पकाउँछु नाकि खानसाना पकाउँछु, खानसाना खान्छु। के कस्तो काम छ आज दाइले फोन गरेर बोलाउनु भयो, सोधेर जान्छु। आज भाइले र विशेष आज हाम्रो भाइ सुभाष भाइले अस्ति जुन चाहिँ बिहा भएको थियो नि होइन, सो भाइले चाहिँ आज दाइ आउनु न त, बहिनीले पनि भेट्दै गर्दै मन इच्छा चाहत गरेको थियो नि बहिनीले पनि, सो आउनु अनि एकछिन बसौँला भेटौँला भनेर बोलाइराख भाइले। ठिक छ, हामी एकछिन त्यहाँ गएर जान्छौँ, भण्डारा हुन्छ जान्छौँ। र त्यहाँ सकेसम्म त्यहाँ ओडामा पनि एकदम लापरवाही गरिरहेको अरे कि, लास्टै लास्टै गरिरहेको अरे कि साला के भएको त्यस्तो तिनीहरू, के पत्दैन यिनीहरूलाई अन्तर्जातीय विवाह रुच्दैन यिनीहरूलाई, रुच्दैन भने रुस नि गर्न, रुच्दैन भने कोचाउनु पनि पर्छ तिमीहरूलाई। पक सोच बेला पनि समय पनि आउँदैछ तिमीहरूलाई।
आमा
पण्डित बाजेले 1 घन्टापछि बल्ल टिका लगाउनु छैन।
आमा आमा भन्छ, नभएको सुन्नै भएछ। काम गर मामा भन्छ, गर छोरो भने आमा आमा भनेको भने अघि र पछि
को बुढा बुढीले अनि छोरालाई आसिदिएर नातिको कुरा काटेर कहाँ हुन्छ त नि यसरी।
धन्यवाद। सुन्नै भएको घर।
हजुर
पुरानो भयो।
अलिक कट्टा खान्छन् तिनले।
The next day.
आज मलाई गिफ्ट हुँदैछ यो हाम्रो भान्ताले। आमा सुनारीहरूको हातैभरि के हो यो? ल
घाँटीमा त जति ल्यायो क्या हामी
आछु कस्तो चिची भएको यार।
हानेर पानी आयो।
तिमीले बनाइदिएको त यो पनि यहाँ दामी गाइस सफारीको कि यो कालो कालो भएको थियो, त्यो सफारीको टक्क टल्केछ कि साथीहरू। गिफ्ट दिन्छ नि केटाहरूले। कहाँ लाउने फेरि मेरो बर्थडे आउनु केटाहरूले अहिले नै गिफ्ट दिन्छ नि यार, के भन्ने होइन गाइस। यो बजारको सामान पुऱ्याउनु जानुपर्ने छ। घाँटीको त मेरै हो, यो चाहिँ बजार लगेर पुऱ्याउनु जानुपर्ने छ सामान। अर्डरको सामान थियो नि त यो त, यो र गोजीमा सुनको सामान छ। दुईवटा चाहिँ बजारमा अर्डरको सामान हो, यो दुईवटा लगेर बनाउनु दिनुपर्ने, ए त्यहाँ गएर दिनुपर्ने छ। सो बजारतिरै हुन्छ होला आज म, सो त्यतै गएर भेटौँ है गाइस। ल सो गाइस म चाहिँ घरमा हल्का काम थियो, फेरि घरमा आएँ। सो हिजो नि भ्लग हाल्नु पाएको थियो, हिजो भ्लग हालिनँ किनभने त्यो हुन्छ नि अलिकति कामै भयो कि, काम भएर हिँडेको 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 गरेर पनि भयो। आमाको भत्ताको थियो, भत्ता गरेर रिनो गरिदिएँ, आमाको रिनो गरेर आइसकेँ। आएर फेरि दाइले पसल बोलाउनु पऱ्यो। हो यो ब्रासलेट चाहिँ मैले बजार लगेर पुऱ्याउनु पर्ने भयो। त्यो घाँटीको चाहिँ सफारेको, यो चाहिँ मेरो आफ्नै सफारेको हो। सो अनि यहाँ सुनहरूको सामानहरूको हल्का छ, ब्याङ्क जानुपर्ने हुन्छ। आज बजारको कारोबारको कामहरू सब मेरो जिम्मामा छ, मैले गर्नुपर्ने हुन्छ। बजारको मार्केटिङहरू कामहरू आज सामान छ, सामान लगेर चाहिँ अब होइन पुऱ्याउनु पर्ने हुन्छ, सबै गर्नु पर्ने हुन्छ। आज धेरै अत्याधिक धेरै कामहरू छ मेरो गाइस। आज पनि भए पनि आज मैले चाहिँ पुरा केही नभए पनि आफ्नो कामप्रतिको चाहिँ भ्लग हाल्नु पर्ने हुन्छ जस्तो लागिरहेको छ, किनभने अरूसँग मसँग कन्टेन्टै छैन। सो अनि यतातिर चाहिँ अब चाडबाड आउनु लाग्यो, यतातिर चाहिँ फुलहरू रोपेको थिएँ मैले होइन, फुलको बिउ उमारेको थिएँ। अनि यो एरियामा चाहिँ मैले फुल लगाएको छु होइन, किनभने फुलले घर सजाउने हो अनि घाँटीमा लाउने हो। यसरी बजारको सामान लिएर कागजको सामानहरू लिएर भित्र घरभित्र ढोकामा टाल्दिनँ मैले, किनभने मैले फुलै लिएर घर सजाउँछु, चाहे दरबार होस् चाहे झोपडी होस्, मन सफा हुनुपर्छ। सो गाइस त्यही हो, यो चाहिँ अब मैले त्यो गर्छु कि अब त्यो बजारका सामानहरू यताउता कागजको सामानहरू होइन त्यो लिएर चाहिँ गर्दिनँ। पहिला यी कागजका सामानहरू होइन, यी सामानहरू थिएन नि त सजावटको लागि, या पहिला त आफ्नै बारीमा उमारेको होइन रोपिएका फुलहरूले घरहरू सिँगारिन्थ्यो, चाहे जस्तो सुकै होस् होइन। सो त्यही भएर मैले पनि यसपालि टन्नै फुल लगाएको छु। यो फुलले मैले सलक्क घरको ढोकादेखि लिएर घरसम्म सबैलाई फुलले सिँगार्ने कोसिस गर्दैछु होइन। तिहारमा चाहिँ दसैँमा चाहिँ अब त्यही हो। अनि चाहिँ त्यही गाइस म जान लाग्यो, म यहाँ रेडी भएर बसेँ, त्यहाँ भाइ फेरि के के मेसेजेस कता कता कोसँग बोल्दैछ, के हो के हो भाइ, भएन टाइम भएन, जाउँ न हौ जाउँ ल। अब बजार जान्छु, बजारतिर गएर भेटौँ है गाइस। ल ल गाइस अब समय यस्तो पानी पर्ला जस्तो छ। अब दुईजना दाजुभाइ आज बजारतिर काम गर्न लाग्नुपर्ने हुन्छ गाइस। यता वेदर सफा छ, यता वेदर पानी पर्ला जस्तो, के गर्ने?
यहाँ पो हो, उहाँडै यहाँ नि।
किन तँ धेरै राम्री हुन्छन् भनेको त पार्लरमा पो रहेछ त। अनि आमा यो भएन, यो पार्लरै खारिज गर्नु पर्ने, यस्तो राम्रो राम्रो बनाइदिने मान्छे यार। मोटो मान्छेलाई दुब्लाउनु मिल्दैन, हो।
मोटाइ।
गाइज यार, के हो यो? म आज डोनेसन गर्न जाँदैछु गाइज, 3 लाख रुपियाँ लिएर। यो मेरो पहिलो काम हो। मैले पैसा डोनेसन गर्न जाँदैछु। त्यो दिएको मान्छेलाई चाहिँ देखाउनु हुने भिडियोमा, त्यही भएर म दिएँ है गएँ। नारायण बजार झन् भन्दा झन् भन्दा झन् भन्दा कस्तो दामी देखिन थाल्यो अझ त, मा कसम कस्तो बवाल के।
हरियाली हेर्नु।
यति मिठो प्रगति भएको देख्दा पनि आनन्द आउँछ यार। धेरै स्पिड नहानै फेरि, त्यहाँ फेरि हान्दैन फेरि।
आउन्न।
ए मेरोमा त स्पिडै देखाउन्न,
भन्नु नि अझै।
हानिदेऊ केही भएन। होइन यसमा होइन हौ, त्यो मिसिनमा त्यो क्यामेराले हान्छ नि त भतिज फेरि। ओए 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 क्यामेराले हान्छ नि त भतिज फेरि स्पिड अगाडि यता नहाने उता हान्छ नि त।
हान्न त यो गाडी लड्ने गाडीले लड्ने
अनि एकछिन हरियोमा सुतेर गइदिउँ न, लास्ट मजा लाग्यो यहीँ पल्टेर आनन्दमा हो र।
साइड राख,
हेर न कस्तो आनन्द बसेर आमा।
साइड राख। बसेर खान्छ न होला यार त्यो
अहिले मेरो भरतपुर, हाम्रो भरतपुर, अहिले हाम्रो भरतपुर यस्तो दामी भयो कि है गाइस, कुरै गर्नु पर्दैन, कस्तो आनन्द। अलिकति चाहिँ सरसफाइ चाहिँ अलिकतिमा चाहिँ ध्यान राख्नु पर्ने हुन्थ्यो, जथाभावी फोहोर नफेलाएर। हेर्नु त्यहाँ कति फोहोर आइसक्यो। यो यहीँ फालेर भएको फोहोर त होइन नि, त्यो त बाहिर बाहिर फालेको फोहोरहरू उडेर गएर भित्र पस्छ नि त, कति नराम्रो हुन्छ।
बाटो हेर्न कस्तो
बाटो हेर्नु, बाटो हेर्नु कस्तो छ। ओ my God, यत्तिको चाहिँ हुनुपर्छ है गाइस। हजुर म बरु तर धेरै ठाडो भएर नबस्नु है। सिकिलाङमा र सैयार हेर्नु जाने हो।
कहिले जाने भोलि? राम्रो छैन रे त यार, भर्खरै भर्खरै ल भर्खरै भर्खरै ल परेकोले हेर्ने त्यो त।
अनि केटीहरूले हेर्ने अरे नि त, भर्खरै लपर्रे छोडेकोले के, भर्खरै लपर्रे छोडेकोले हेर्नु त। ल यो पिपलको रुख पनि कहाँ कहाँ फल्छ यार, कस्तो आनन्द आइरह यार। त्यही माथि वेदरले फेरि यस्तो झन् त्यो पानी पर्न लाग्यो होइन, टिम शीतलै भएर होला धुवा।
यो गाडीलाई त उ गर न, यो गाडीलाई त सिल हान्न पर्ने कि धुवा धुवा छोड्यो।
अँ धुवा छोड्यो यार त जमाना टिम चाक हेर्दै पछाडिको चाक हेर्दै गाडीको अगाडिको अनुहारै हेर्नु नपर्ने भएछ। ओइ भतिज बिस्तारै, भतिज बिस्तारै, धेरै स्पिड हान्न पाउनु अरे, धेरै स्पिड। यसरी जहाँ पाइँदै रोड क्रस गर्नु हुन्न है गाइस, यो त लापरवाही। अलिकति नियम पनि, ट्राफिक नियम पनि हुनु पऱ्यो क्या, जतासुकै ट्याक्क। ओ my गड, यस्तो मजा आइरहेको गाइस हावा।
अन्त अस्ति यहाँ एउटा नुहाइदिएको थियो नि यहाँभित्र।
अँ यहाँ भित्र बसेर नुहाइदिन्थेँ यार, होला चिसो पानी नुहाइदिनु न गर। होइन त्यो पानी त्यहीँ फोहोर हुन्छ नि, त्यहाँबाट फेरि उठ्ने। तर ठिक छ, नुहाउने मान्छेलाई जहाँ गएर नुहाउनु पनि पाइहाल्नु हुन्न भनेको। लङ्गु खोला गएर हाम फाल्नु भन्दा यहीँ नुहाउँदा सफा हुन्छ अझ, होइन?
बिहा त यहाँ पो रहेछ त भाइ, बिहा त यहाँ पो रहेछ।
कस्तो राम्रो बिहा गएर प्रो आइदिउँ म्याच आयो कति भइसक्यो, घर घर कोट प्यान्ट लगाएर गएर खाइदिउँ न।
जाने साँच्ची?
ओ नरमा पानी रहेछ। अनि म घरमा आएको चाहिँ, घरमा आएको यहाँ चटपट रहेछ, चटपट खाँदैछु। अरू सब बसिरहनु भयो, साग के सागहरू केलाउनु भयो, आज बेलुकाको लागि तरकारी है। त्यही हो गाइस, आज चाहिँ दिनभरि त्यसै त्यसै बजारतिरै दिनचर्या बजारतिरै गयो, बजारतिरै रमाइलो भयो, जे जस्तो भयो कामतिरै भइयो आज। र त्यही हो गाइस, भिडियोलाई चाहिँ अब अन्तिम गर्नुपर्ने हुन्छ। अहिले भिडियो अपलोड गर्ने बेला थियो, तर यहाँ लाइन गएको, लाइन चाहिँ केही पनि छैन, यत्तिकै छ है, लाइन गइरहेको छ। किन यो लाइन जान्छ भन्ने कुरो त अब बुझिहाल्नु भयो, अस्ति आएर केपी ओलीको सालले भनिहाल्नु भयो, यो बनाउँदै गरेको छ अरे, त्यसको ठाडोमा गएर, त्यही भएर चाहिँ अब बनाइरहेको छ। अब के भन्दा नि, अब लाइन त गइरहन्छ होइन। त्यही हो गाइस। अनि भिडियो लास्टसम्म हेरिदिनु भएछ होइन, हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै यहाँ म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय मेरो देश। माया छ है सबलाई।